प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 22 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने मङ्सिर 22 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मङ्सिर 22 गते शनिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, हाम्रो लागि कुन राशिका लागि राम्रो र दिनभरिको शुभ अशुभ समय के रहेको छ, तिथिमिति पञ्चाङ्ग के रहेको छ, के गर्दा राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, आज भाग्यको हामीहरूलाई कति साथ रहनेछ र हामीहरूका लागि नराम्रो छ भने के गर्दा राम्रो हुन्छ, सम्पूर्ण विषयमा पुरै चर्चा हुनेछ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। र सुरुमा च्यानल भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा हजुरहरूका निमित्त हामीहरूले दैनिक राशिफल प्रस्तुत गरिराखेका छौँ र मासिक राशिफल पनि तपाईहरू माझ पुस महिनाको मासिक राशिफल पनि आइसकेको छ। हजुरहरू मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँ बाहिरको जनले फेसबुक, वाट्सएप, भाइबर, मेसेन्जर, इमोमा जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमोमा 9821502108 यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। अब भने आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 22 गते शनिबार, तदनुसार सन् 2024 डिसेम्बर 7 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्षको षष्ठी तिथि बिहान 9:28 जाँदासम्म, तत्पश्चात सप्तमी तिथि लाग्नेछ। धनिष्ठा नक्षत्र, व्याघात योग। त्यस्तै गरेर यहाँनिर गरकरण आनन्दादि योगमा वर्ध योग रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:43 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:07 जाँदा हुनेछ। आज दुई पुष्कर योग पनि पर्न गएको छ। बिहान 9:28 देखि दिउँसो 3:57 जाँदासम्म दुई पुष्कर योग छ। यसलाई अति राम्रो समय भनिन्छ। नयाँ काम सुरु गर्न, लगानी गर्न यो समय राम्रो छ। अब हामीहरू दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्दछौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:01 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 8:01बाट बिहान 9:19 जाँदासम्म शुभ समय रहेको छ। यसलाई राम्रो समय, उत्तम समय भनिन्छ। भने बिहान 9:19बाट बिहान 10:38 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमंगलकारी अशुभ समय भनिन्छ भने बिहान 10:38बाट बिहान 11:56 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। 11:56बाट दिउँसो 1:15 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 1:15बाट दिउँसो 2:33 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 2:33बाट सूर्य 3:51 जाँदासम्म अमृत बेला यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ भने 3:51बाट सूर्यास्तसम्म काल बेला हानिकारक समय रहेको छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नु पर्दछ। यो विचार गर्दै अगाडि बढ्नुहोला। यो महत्त्वपूर्ण जानकारीसँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त पुरै सुनेर तपाईहरू अगाडि बढ्नुहोला। मेष राशि हुने महानुभावहरूका लागि आज हजुरहरूको राशि लग्नबाट एकादश भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ। एकादश भावमा रहेको चन्द्रमालाई अत्याधिक शुभ मानिन्छ। आज हजुरहरूले गर्दै आइरहेका कामहरू, दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूबाट विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईका रोकिएका कामहरू आज सम्पन्नतातर्फ जानेछन्। सफलताको बाटोतर्फ तपाई लाग्न सक्नुहुनेछ। आज मन प्रसन्न हुनेछ। साथीभाइ इष्टमित्रहरूले साथ सहयोग गर्नेछन्।
शरीरमा भएका कमी कमजोरीहरू, शरीरमा भएका रोग अस्वस्थताहरू तपाईका सबै हटेर जान्छन् भन्ने दिन हो। आज नयाँ नयाँ व्यक्तिहरूसँग तपाईको भेटघाट हुन सक्नेछ अथवा आफूभन्दा उच्च व्यक्तिहरूसँग, सम्मानित व्यक्तिहरूसँग तपाईको भेटघाट भलाकुसारीमा दिन बित्नेछ भनेर देखिएको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अत्याधिक राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले राम्रो चाहिँ आज गुरुहरूसँग लाभ लिन सक्नुहुनेछ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ र आज विद्यार्थी भाइ बहिनीहरूले पनि शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन राम्रो रहेको छ। आज प्रेमीको साथमा कहीँ भ्रमणमा जान सकिन्छ अथवा प्रेमीसँग वार्तालाप गर्न सकिन्छ भन्ने दिन हो भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। आज मन प्रसन्न हुनेछ। आफन्तजन, इष्टमित्र, कुटुम्बजनको आज तपाईले भरपूर मात्रामा टेवा पाउनुहुनेछ, भरपूर मात्रामा सपोर्ट पाउनुहुनेछ भन्ने दिन रहेको छ भने आज घर परिवारको साथमा कई स्थानमा भ्रमणमा जाने, राम रमाइलो गर्ने, जमघट गर्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि रहेको छ। विदेशमा रहेका जनहरू जो आफ्नो घरबाट बाहिर धेरै टाढा हुनुहुन्छ अथवा जो व्यक्ति विदेशमा हुनुहुन्छ, विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन अत्याधिक राम्रो रहेको छ। तपाईहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको मन चंगा रहनेछ, खुसी रहनेछ। आज तपाईहरूले केही बोनसहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। त्यस्तै गरेर कृषक, पशुपालन, जो व्यक्तिले कृषिमा खटेर गर्नुभएको छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले आजको दिनमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा तपाईको प्रभाव राम्रो रहन्छ भन्ने दिन हो भने खेलकुद, खेलप्रिय खेलाडी वर्गहरूका लागि, गीत सङ्गीतको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज गीत सङ्गीत अथवा यस्ता टेली श्रृङ्खलाहरूमा काम गर्ने व्यक्तिहरूले पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। यदि कसैले आज मेरा लागि नयाँ काम सुरु गर्न कस्तो छ, लगानी गर्न कस्तो छ, बहुमूल्य चिज वस्तुहरू खरिद गर्नका लागि मेरा लागि दिन कस्तो छ भनेर भन्नुहुन्छ भने तपाईको लागि आजको दिन अत्याधिक राम्रो रहेको छ। त्यसमा पनि हामीहरूले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदा दिनभरिको शुभ अशुभ समय भनेर बताएका छौँ। त्यसमध्येको सबैभन्दा राम्रो समय कुन छ, लाभ, अमृत, शुभ समयमा तपाईहरूले काम गर्नुहोला, अत्याधिक राम्रो हुनेछ। आज तपाईहरू यात्रामा निस्कँदाखेरि यात्रा तपाईहरूको आरामदायी हुनेछ भन्ने दिन हो। आज घरबाट निस्कनुभन्दा पहिला तपाईहरूले भगवान विष्णुको पूजा आराधना गरेर घरबाट निस्कनुभयो भने अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईहरूका लागि 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट दशम भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। दशमस्थ चन्द्रमाको ग्रह गोचर तपाईका लागि आज लाभदायी दिनेछ। आज तपाईले गर्दै आइरहेका काम धन्दा, दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा तपाई अलि बढी दौडधुप गर्नुपर्ने अवस्था रहन सक्छ। आज कामको व्यस्तता बढी रहन सक्छ। कामको सिलसिलामा तपाईले आफूलाई तथा आफ्नो घर परिवारलाई समय दिन मुस्किल पर्न सक्छ भन्ने दिन हो। आज अलिकति कामको लोड तपाईलाई रहिरहन सक्छ। अलिकति परिश्रम बढी गर्नुपर्ने दिन तपाईहरूका लागि हो। यो भन्दै गर्दाखेरि निराशाजनक हुनु पर्दैन। परिश्रम बढी भए पनि कामको चाहिँ मेहनतको फल प्राप्त हुँदा त्यो बढी काम गरेको थकावट भएको महसुस हुन भने तपाईहरूले पाउनु हुने छैन। तपाईहरूका लागि दिन राम्रो छ, अलिकति बढी काममा दौडधुप चाहिँ हुन्छ भन्ने दिन हो। आज तपाईहरू कामको सिलसिलामा यात्रामा निस्किनु पर्ने दिन पनि रहन सक्छ। आज हजुरहरूले कुनै कामहरूको डिल गर्न जाँदै हुनुहुन्छ भने त्यसमा अझ राम्रो छ। आज मेरा लागि नयाँ काम सुरु गर्न कस्तो छ अथवा लगानी गर्न कस्तो छ भनेर यदि हजुरहरूको प्रश्न रहन्छ भने आज हजुरहरूका लागि दिन राम्रो छ। पक्कै पनि दिन त राम्रो छ, कति बेला गर्दाखेरि तपाईलाई अझ राम्रो हुन्छ भन्ने विषयमा जान्नका लागि हामीले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदा दिनभरिको शुभ अशुभ समय बताएका हुन्छौँ। त्यही शुभ अशुभ समय अनुसार तपाईहरू चल्नुभयो भने त्यसले धेरै राम्रो हुन्छ। जस्तै यात्रामा निस्कँदा, महत्त्वपूर्ण काम गर्दा अमृत लाभ शुभ समयमा हामीहरूले गर्नुपर्दछ। रोग उद्वेग काल बेलामा पर्यो भने काम राम्रो दिन भए पनि त्यो के हुन्छ त भन्दाखेरि कामले चाहिँ तपाईलाई समयमा फल नदिन सक्छ। यस्तो किसिमको दिन हो। आज जागिरे जनहरूले आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ अथवा आज जागिरमा प्रमोसनको योग पनि रहेको छ, प्रमोसन हुन सक्छ भन्ने दिन हो। नयाँ जागिरको खोजीमा रहिरहेका व्यक्तिहरूले आज नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूले जागिरमा तपाईहरू लाग्न सक्नुहुन्छ। आज नियुक्ति पत्रहरू बुझ्न सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि यहाँनिर रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। अलिकति केही कामहरू पनि गर्दै अगाडि बढ्ने, शिक्षाको क्षेत्रलाई अगाडि बढाउनु पर्ने अवस्था रहन सक्छ। काममा पनि अलिकति फोकस गरेर अगाडि बढ्नुहोला। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने दिन राम्रो छ। उच्च मनोबलका साथ तपाईँ अगाडि बढ्नुहोस्। प्रेमिल जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूलाई आज कामको दौडधुप अलि बढ्न सक्छ। घरयासी कामले तपाईलाई अलिकति बढी सताउन सक्छ भन्ने दिन, आज घरमा काम बढ्न सक्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि हो भने विदेशमा रहेका अथवा घरभन्दा बाहिर रहेका जनहरूलाई आज काममा बढी व्यस्त रहनुपर्ने दिन हो। आज काममा बढी व्यस्त हुँदा आफ्नो पार्टनरलाई, आफ्नो घर परिवारलाई समय दिन सकिँदैन अथवा बोल्न पनि समय हुँदैन भन्ने दिन विदेशमा रहेका जनहरूका लागि हो। अन्य दृष्टिकोणले विदेशमा रहेका जनका लागि राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कृषि पशुपालनलाई फस्ट्याउन पनि सक्नुहुन्छ भन्ने दिन हो भने गीत संगीत, खेलकुद, राजनीतिको क्षेत्रमा लागेका व्यक्तिहरूले आज राम्रै प्रतिफल प्राप्त गर्नुहुनेछ र आज आफ्नो क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्नका लागि अझै सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घरबाट निस्कनुभन्दा पहिला देवीको पूजा आराधना गरेर देवीको प्रसादलाई शिरमा राखेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नु, यसले तपाईलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट नवम स्थान यानि कि भाग्य स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। भाग्य स्थानमा रहेको चन्द्रमाको ग्रह गोचरसँगै अन्य ग्रहहरूको अवस्थाले तपाईलाई आज राम्रो प्रतिफल प्राप्त हुँदैछ भन्ने दिन हो। आज तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी जो दिनकै चलिरहेका छन् त्यस्ता कामहरूमा भाग्यले तपाईलाई अझ साथ दिन्छ। ती क्षेत्रहरूबाट अझ तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। ती क्षेत्रहरूमा आएका रोकावटहरू आज केही न केही मात्रामा खुलेर जान्छन् र त्यसमा आएका समस्याहरू समाधानको बाटोतर्फ जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईको लगाव अलिकति धर्म कर्मप्रति बढ्न सक्छ। आज आध्यात्मिक क्षेत्रमा तपाईको रुचि रहनेछ अथवा कुनै ठाउँमा तपाई जान सक्नुहुनेछ। नयाँ स्थानको भ्रमण अथवा नयाँ स्थानको दर्शन, नयाँ स्थानमा चाहिँ तपाई गएर आनन्द लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। साझेदारीमा काम गरेका व्यक्तिहरूले आज राम्रै प्रतिफल प्राप्त गर्न सक्नेछन्। आज आफ्ना घर परिवारका दाजुभाइ दिदीबहिनीहरूबाट पनि राम्रो सपोर्ट प्राप्त हुन्छ। उहाँहरूको हौसलाले गर्दाखेरि काममा अगाडि बढ्न तपाईलाई अझ प्रेरित हुँदै जानुहुन्छ तपाई भन्ने दिन हजुरहरूका लागि आजको दिन रहेको छ। त्यस्तै गरेर आज तपाईको शरीर फुर्तिलो रहनेछ। रोकिएका काम बन्नेछन् जसले गर्दाखेरि जोस जागर आउनेछ। अब सबैभन्दा पहिला त मेरा लागि आजको दिन कस्तो रहला, मैले लगानी गर्न, नयाँ चिजवस्तु किन्न अथवा केही विशेष काम गर्न कस्तो छ भनेर सोध्नुहुन्छ भने आज तपाईलाई भाग्यले साथ दिएको दिन छ, राम्रो छ। अब तपाईले कुन समयमा गर्ने भन्ने विषयलाई चाहिँ भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदा दिनभरिको शुभ अशुभ समय हामीले बताएका छौँ। त्यो समयलाई मध्यनजर गरेर शुभ लाभ अमृत समयमा तपाईहरुले काम गर्नुहोस् हैन, रोग उद्वेग काल बेलामा नगर्नुहोस्। त्यो भयो भने अझ तपाईले भाग्य सुनमा सुगन्ध हुन्छ, तपाईहरु त्यसरी अगाडि बढ्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। अलिकति मनोरञ्जनमा पनि तपाईको ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईले अलिकति आफ्नो मेहनतलाई बढाउने हो भने तपाईले चाहिँ राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। प्रेमिल जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन शान्त रहनेछ। आज अलिकति शान्त अथवा शान्ति मिलेको महसुस हुन्छ। कसैले तपाईले चाहिँ आफ्ना मनका कुराहरू पोख्ने ठाउँ अथवा व्यक्ति तपाईले भेट्नुहुन्छ। मनका कुरा खोल्दाखेरि मन शान्त भएको महसुस हुन्छ भन्ने दिन घर गृहिणीहरूका लागि रहेको छ भने विदेशमा रहेका व्यक्तिहरू, जो घरभन्दा बाहिर रहेका, घरभन्दा टाढा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो छ। आज कुनै उच्च व्यक्तिहरूको मार्गनिर्देशन तपाईहरूलाई सल्लाह सुझाव प्राप्त हुनेछ, जसले गर्दाखेरि मन शान्त हुन्छ, मन हल्का हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरू, घरभन्दा बाहिर रहेका जनहरूका लागि रहेको छ। आज व्यापार व्यावसायिक दृष्टिकोणले राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रै फल प्राप्त हुन्छ भन्ने दिन रहेको छ भने आज राजनीतिक क्षेत्रमा, खेलकुदमा, गीत संगीतको क्षेत्रमा लागेका व्यक्तिहरूले आज तपाईले राम्रै प्रभाव जमाउन सक्नुहुन्छ, सफलता अथवा चाहिँ तपाईले राम्रो प्रतिफल प्राप्त लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषक वर्गहरूका लागि, कृषि पशुपालनमा खटिरहने व्यक्तिहरूले पनि आज भाग्यले साथ दिन्छ। अलिकति बोलीमा ख्याल गरिदिनु भयो भने राम्रै प्रतिफल प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त यहाँनिर मिथुन राशि हुने महानुभावले घरबाट निस्कनुभन्दा पहिला शिवजीको आराधना गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज कर्कट राशि हुने महानुभावहरूका लागि तपाईको राशि लग्नबाट अष्टम स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ। चन्द्रमाको मात्रै ग्रहगोचरको कुरा गर्ने हो भने त अष्टम स्थानको चन्द्रमालाई त्यति शुभ मानिँदैन, तर हामीले केवल चन्द्रमालाई मात्र आधार मान्दैनौँ, अन्य ग्रहहरूलाई पनि आधार मान्छौँ। त्यो सबैको संयुक्त फल तपाईहरूलाई बताउँछौँ। आज चन्द्रमा अष्टममा हुँदै गर्दाखेरि चन्द्रमा त मनको कारक ग्रह हो, मनको कारक ग्रह अष्टममा जाँदै गर्दाखेरि आज तपाईको मन विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको अवस्था रहिरहन सक्छ। आज तपाईले ठोस निर्णय लिन अलिकति अप्ठ्यारो पर्न सक्छ। कसैसँग बोल्दाखेरि तपाईहरू अलिकति बोल्न नसकेको अवस्था अथवा निर्णय दिँदाखेरि निर्णय दिन नसकेको अवस्था रहिरहन सक्छ। हजुरहरूले दैनिक रूपमा काम गर्दै आइरहेका काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा आज अलिकति तपाईले भने भन्दा विपरीत हुन सक्छ। आज तपाईले भने जस्तो लाभ नहुन सक्छ। त्यसैले मनमा खिन्नता बोध हुन सक्छ भन्ने दिन हो। आज बढी मेहनत गर्नुपर्छ, तर मेहनत अनुसारको फल प्राप्त अलि हुँदैन कि भन्ने दिन हो। अलिकति निराशाजनक अवस्था रहन सक्छ। कडा परिश्रमका बावजुद पनि आज सफलता प्राप्त गर्न तपाईलाई धौधौ रहन सक्छ भन्ने दिन भएका कारणले आज हजुरहरू अलिकति हरेक कुरामा केयर गर्नु पर्यो। जस्तै तपाई यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलिकति केयर गर्नुहोस्। लामो दूरीको यात्रा तपाईले आज सकेसम्म नगर्नुहोस्। आर्थिक लेनदेनका कारोबारहरू सकेसम्म नगर्नुहोस्। यदि कसैले मलाई भन्नुहुन्छ, गुरु आजको दिन मैले केही महत्त्वपूर्ण चिजवस्तु किन्दैछु, महत्त्वपूर्ण काम गर्दैछु, लगानी गर्दैछु, मेरा लागि दिन कस्तो हुन्छ भनेर सोध्नुहुन्छ भने आज हजुरहरूले सकेसम्म यी कामहरू नगर्नुहोस्, किनकि आजको दिन तपाईको लागि अलिकति हानिकारक दिन छ। आज अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन भएको कारणले सकेसम्म यस्ता काम नगर्नुहोस्। अति आवश्यक परेको खण्डमा घरका अरू परिवारका घरका अरू सदस्यको हातबाट ती कामहरू गर्नुहोस्। र हामीले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदा दिनभरिको शुभ अशुभ समय बताएका छौँ, त्यसमध्येको अमृत बेलामा मात्रै तपाईले काम गर्नुहोस्, त्यसले मात्रै तपाईलाई सिद्धि दिन सक्छ। सकेसम्म रोक्नुहोस्, अति आवश्यक परेको खण्डमा अमृत बेलामा मात्रै तपाईले काम गर्नुहोस्। त्यो अमृत बेला कति बेला भनेर हामीले पञ्चाङ्गमा बताएका छौँ। पञ्चाङ्ग पनि एकपटक श्रवण गर्ने बानीको विकास गर्नुहोला।
यो कुरा अलिकति विचार गरेर अगाडि बढ्नुहोस्। आज तपाईलाई अलिकति शारीरिक रूपमा कष्ट रहन सक्छ, अलिकति रोग व्याधिहरूले तपाईलाई सताउन सक्छ, मौसमी रुगाखोकी अथवा मौसमी केही रोगले चाहिँ सताउन सक्छ भन्ने किसिमको समय भएको कारणले अलिकति खानपानमा पनि विचार गर्नु पर्यो। खानपानमा विचार गरेर अगाडि बढ्नुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि आज अलिकति स्वास्थ्यमा समस्या देखिएका कारणले पठन पाठनप्रति रुचि नरहन सक्छ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्, टाउको भारी हुन सक्छ भन्ने दिन छ। प्रेमिल जोडीहरूका लागि प्रेम सम्बन्ध, आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि अथवा साना कुरामा वाद विवाद रहन सक्छ। घर गृहिणीहरूका लागि पनि आजको दिन अलिकति झन्झटिलो दिन देखिन्छ। घर गृहिणीहरूका लागि आज झन्झटहरू रहिरहन सक्छन् अथवा कसैसँग मनमुटाव हुन सक्छ भन्ने दिन रहेको छ भने विदेशमा रहेका व्यक्तिहरूका लागि आजको दिन मध्यम रहेको छ। कृषि पशुपालनमा रहने खट्ने व्यक्तिहरूले आज अलिकति ख्याल गर्नुपर्छ र आफ्नो काममा अरूलाई छोड्ने भन्दा पनि आफ्नो काम आफैले गर्ने काम गर्नुहोला। राजनीतिक क्षेत्र, खेलकुद क्षेत्र, गीत सङ्गीतको क्षेत्रमा खटिरहने व्यक्तिहरूले आज अलिकति अरू व्यक्तिहरूको भनाइ खानुपर्ने, अपमान सहनुपर्ने अवस्था पनि तपाईहरूलाई रहन सक्छ। तपाईहरूले त्यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। आजको दिन शुभ बनाउन तपाईले घरबाट निस्कनुभन्दा पहिला भगवान गणेशको पूजा आराधना गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? दिनभरिको सबै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर अगाडि बढ्नुहोला। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट सप्तम भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ। सप्तम भावमा रहने यो चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहको ग्रह गोचरले आज तपाईलाई राम्रो प्रतिफल प्राप्त हुँदैछ भन्ने दिन हजुरहरूका लागि हो। तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी जो बदलिएका छैनन्, जो सधैँ उही काम हुन्, त्यस्तो कामहरूमा आज राम्रै प्रतिफल प्राप्त हुन्छ, राम्रो लाभ प्राप्त हुन्छ। नबनेका कामहरू आज बन्छन्, रोकिएका कामहरू बन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले साथीभाइहरूको आफ्नो पार्टनरको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरको साथले गर्दाखेरि तपाईमा थप हौसला, थप ऊर्जा अझै थपिएर अगाडि बढ्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। आज हजुरहरूले राम्रो प्रतिफल प्राप्त गर्ने दिन हो। आज हजुरहरूको सोच छ कहीँ यात्रामा जाउँ अथवा कहीँ लगानी गरौँ, केही काम स्टार्ट गरौँ अथवा केही न केही गरौँ भन्ने सोच छ भने गुरु मेरा लागि कस्तो छ भनेर भन्नुहुन्छ भने दिन आज तपाईको लागि धेरै राम्रो छ। धेरै राम्रो दिन त छ। अझ यसमा पनि शुभ लाभ अमृत समयलाई तपाईले चिनेर त्यो समयमा काम गर्नुभयो भने अगाडि बढ्न अझ सजिलो हुन्छ। त्यो समय हामीले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदाखेरि दिनभरिको शुभ अशुभ समय भनेर बताएका छौँ। त्यो समयलाई नोट गरेर तपाईँ अगाडि बढ्नुभयो भने झन राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज आफूभित्र भएको कला कौशलता क्षमता प्रदर्शन गर्न सकिने दिन पनि हो। आज विद्यार्थी भाइ बहिनीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईले सहजतापूर्वक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने त्यस्तै गरेर यहाँनिर प्रेमिल सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज प्रेमको आनन्द तपाईले लिन सक्नुहुन्छ। प्रेमिल जोडीहरू आज भेट गर्न सक्नुहुन्छ, एकअर्कासँग मनोभाव साटासाट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। घर परिवारले तपाईको प्रशंसा गर्छन्, घर परिवारको सपोर्ट तपाईलाई हुन्छ। आफ्नो पार्टनरको, आफ्नो जीवन साथीको सबभन्दा मेन कुरा त एउटै गृहिणीले, एउटै चाहिँ विवाह भएको व्यक्तिले आफ्नो पार्टनरको चाहिँ साथ चाहेको हुन्छ, त्यो साथ तपाईलाई प्राप्त हुन्छ। आज गिफ्टहरू केही प्राप्त हुन सक्छ, केही नभए पनि बोलीले भए पनि तपाईलाई सपोर्ट हुन्छ, जसले गर्दाखेरि घरभरिको जुन कामको चाहिँ तनाव हुन्छ त्यो थकावट पनि तपाईले बिर्सिएर जान सक्नुहुन्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि रहेको छ। विदेशमा रहेका अथवा घरभन्दा बाहिर रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने, राम रमाइलो गर्ने, जमघट गर्ने दिन हजुरहरूका लागि रहेको छ।
विशेष गरेर कृषक वर्गहरू जो कृषिमा चाहिँ काम खटिरहनु भएको छ, पशुपालन गर्नुभएको छ, उहाँहरूले पनि आजको दिनमा राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन कृषक वर्गहरूका लागि छ। व्यापार व्यवसायीहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायलाई फस्टाउन खोज्नु भएको छ भने पनि राम्रो कुरा हो। आज नयाँ नयाँ अवसरहरू मिल्नेछन्। जागिरे जनका लागि पनि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज गीत सङ्गीतको क्षेत्रमा रहने व्यक्तिहरू अथवा खेलकुदको क्षेत्रमा रहने व्यक्तिहरू, अब यो टेलिसिरियलमा चाहिँ रुचि राख्ने व्यक्तिहरू, राजनीतिमा रुचि राख्ने व्यक्तिहरूले पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यसभन्दा पहिला तपाईले गरेका कामले आज लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। अझ दिनलाई बेटर बनाउन चाहनुहुन्छ भने आज हजुरहरूले भगवान सूर्यको पूजा आराधना गरेर घरबाट निस्कनु अति राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणिः सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्नु तपाईलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल तपाईलाई रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट षष्ठम स्थानमा विशेष चन्द्रमाको ग्रहगोचर रहनेछ भने अन्य ग्रहहरूको ग्रहगोचर पनि तपाईको लागि आज राम्रो लाभदायी देखिन्छ। षष्ठ स्थानमा रहेको चन्द्रमाको ग्रहगोचरले राम्रो प्रतिफल तपाईलाई आज दिँदैछ। तपाईले दैनिक रूपमा गर्दै आइरहेका काम धन्दा, बन्द, व्यापार, पेसा, नोकरी, हैन, जागिर जे जे छन् ती क्षेत्रहरूबाट तपाईले राम्रै लाभ लिन सक्नुहुनेछ। त्यसमा तपाई आज सन्तुष्ट हुन सक्नुहुनेछ। आज तपाईको मुहारमा खुसी छाउनेछ भन्ने दिन हो। आज पक्कै पनि तपाईले काम गर्दै जाँदाखेरि तपाईका आफन्तले, तपाईका कुटुम्बले, तपाईका ससुराली, तपाईका माउलीले तपाईलाई सपोर्ट गर्छन् भन्ने दिन हो, जसले गर्दाखेरि काम तपाईको सहजताका साथ सम्पन्न हुनेछ। आज तपाईहरू कहीँ पाहुना भएर जान सक्नुहुन्छ अथवा घरमा पनि पाहुनाको सेवा सत्कार गर्न सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गर्ने हो भने आजको दिन धेरै राम्रो छ। आज तपाईहरूको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजताका साथ तपाईले त्यो क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने यहाँनिर प्रेमिल जोडीहरूका लागि आजको दिन आनन्ददायक रहनेछ। प्रेममा एकअर्कासँग मनोभाव साटासाट गर्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले मलाई सोध्नुहुन्छ, गुरु आज मैले लगानी गर्न, कहीँ यात्रामा निस्कन अथवा कुनै विशेष महत्त्वपूर्ण काम गर्न मेरा लागि दिन कस्तो छ भनेर सोध्नुहुन्छ भने आजको दिन तपाईका लागि धेरै लाभदायी छ। आज गरेको लगानीले तपाईलाई आर्थिक रूपमा धेरै राम्रो फल दिन्छ। तर दिन त राम्रो छ, अब यो दिनको पनि कुन समयमा काम गर्ने भनेर तपाईले त्यो बुझ्न चाहनुहुन्छ भने हामीले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदा दिनभरिको शुभ अशुभ समय बताएका छौँ। त्यो दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने झन राम्रो हुन्छ। लाभ बेलामा, अमृत बेलामा गर्नुहोस्, त्यो बेलामा पनि गर्न सकिएन भने शुभ समयमा गर्नुहोस्, त्यसले झन राम्रो हुन्छ। अब घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज माइतीको चाहिँ तपाईलाई चाहिँ शुभ आशीर्वाद प्राप्त हुन्छ, माइतीसँग चाहिँ गुनासो पोख्न पाइन्छ भन्ने दिन अब घर गृहिणीहरूका लागि रहेको छ। घर गृहिणीमा घर परिवारको सपोर्ट रहन्छ, पाहुनाको सेवा सत्कारमा दिन तपाईको बित्छ भन्ने दिन घर गृहिणीहरूका लागि रहेको छ भने घरभन्दा बाहिर रहेका व्यक्तिहरू अथवा विदेशमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आफन्तजन कुटुम्बजनहरूसँग भलाकुसारी गर्दा, भेटघाट गर्दामै आजको दिन जानेछ। आज तपाईहरू भ्रमणमा पनि निस्कन सक्नुहुन्छ भन्ने दिन यहाँनिर विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरू, जो कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आज आफ्नो क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यो क्षेत्रलाई अझै बढाउन चाहनुहुन्छ भने आज हजुरहरूले बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो आफ्नो प्रभाव पार्न सक्नुहुनेछ, कुनै पद प्रतिष्ठामा जोडिन सक्नुहुनेछ, कहीँ गएर सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। गीत कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, खेलकुदको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले पनि आजको दिनमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने आज व्यापार व्यावसायिक वर्गहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आज तपाईले आर्थिक स्थिति तपाईले मजबुत गराउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आज राम्रो रहेको छ। आज तपाईको कामको प्रशंसा हुन्छ। आज तपाईले सरुवा बढुवाका निमित्त प्रयत्न गर्दै हुनुहुन्छ भने तपाईको काम सफल हुन्छ भन्ने दिन हो भने नयाँ नयाँ अवसर पनि मिल्छन् भन्ने दिन तपाईहरूका लागि रहेको छ। आज घरबाट निस्कदा अझ तपाईहरूले भगवान विष्णुको आराधना गरेर अगाडि बढे झन राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान विष्णु, विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल हजुरहरूलाई रहेको छ। अब भने पालो भएको छ यहाँनिर तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने अन्य ग्रहहरूको ग्रह स्थिति आज राम्रै देखिन्छ। तपाईले दैनिक रूपमा काम गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी हैन, त्यो जो दैनिक रूपमा गर्दै आइरहेका कामहरू छन् यसमा अलिकति दिमाग लगाएर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल हुन्छ। आज सधैँ जस्तो शरीरै लगाइरहनु पर्ने दिन होइन, आज अलिकति दिमागको खेल छ। दिमागलाई अलिकति तपाईले चलाख बनाएर अगाडि बढ्ने हो भने यी क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि मध्यम किसिमको दिन हो। आज हजुरहरूले सकेसम्म नगर्दा हुन्छ हैन, मध्यम दिन हो। तर अति आवश्यक भएको खण्डमा तपाईले भगवानको पूजा आराधना गरेर तपाईहरूले गर्न सक्नुहुन्छ। जस्तै अब दिनभरिको पनि राम्रो नराम्रो समयहरूको विषयमा हामीले पञ्चाङ्गमा बताएका छौँ, दिनभरिको शुभ अशुभ समय भनेर। त्यसमा लाभ बेलामा अमृत बेलामा तपाईहरूले गर्नुभयो भने पक्कै पनि लाभ हुन्छ। मध्यम किसिमको दिन हो। अब तपाईहरूलाई धेरै राम्रो पनि होइन, हानि हुने दिन पनि होइन, त्यो चाहिँ तपाईहरूले विचार गर्नुपर्छ। आज अभिभावक वर्गहरू सन्तानका लागि अलिकति दौडधुप गर्नुपर्छ। सन्तानका केही कुरामा चाहिँ तपाईहरू आज अलिकति जोडिनुपर्छ भन्ने दिन हो। आज सन्तानलाई खुसी दिन प्रयत्न गर्नुपर्छ, घर परिवारलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि त रहन्छ, तर इक्जामहरूमा भने त्यति मन नरहन सक्छ। त्यसैले इक्जाम परले अलिकति तपाईलाई यो इक्जाम सर्दिए हुन्थ्यो, इक्जाम नभइदिए हुन्थ्यो भन्ने किसिमको भाव आउन सक्छ। त्यसैले इक्जामका लागि भने तपाईले राम्रो तयारी गरेर अगाडि बढ्नुपर्छ। अब त्यत्तिकै पहिला जस्तो तरिकाले म सक्छु यस्तो यस्तो भन्ने तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने इक्जाम बिग्रन सक्छ। त्यसैले अझ कडा मेहनतका साथ तपाईँ अगाडि बढ्नुभयो भने इक्जाममा राम्रो हुन्छ। अलि लगाव चाहिँ आफ्नो परिश्रम चाहिँ तपाईहरूले बढाउनु पर्नेछ। त्यस्तै गरी प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू, घरमा रहेका चाहिँ वृद्धजनहरूका लागि आजको दिन भलाकुसारीमा बित्छ। सन्तानसँग अथवा आफूभन्दा साना व्यक्तिहरूसँग भलाकुसारी गर्यो, उनीहरूसँग कुराकानी गर्यो, जमघट गर्यो, राम्रो रमाइलो गर्यो, त्यही कुरामा चाहिँ आजको दिन बित्छ भन्ने दिन छ भने घरभन्दा बाहिर बस्ने जनहरू, विदेशमा बस्ने जनहरूको आज घर परिवारका लागि, आफ्ना सन्तानका लागि समय दिनुपर्छ अथवा आफ्नो प्रेमीका लागि समय दिनुपर्छ, पार्टनरको लागि समय दिनुपर्छ भन्ने दिन घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आजको दिन रहेको छ भने तपाईहरू राजनीतिक क्षेत्रमा खट्नुहुन्छ भने राजनीतिक क्षेत्रबाट भने आज तपाईहरूले राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कृषक वर्गहरू जो हुनुहुन्छ, जो पशुपालनको क्षेत्रमा खट्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। कृषक वर्गहरूका लागि दिन राम्रो रहेको छ। खेलकुदको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरूले अलिकति आफूले कहाँनिर के गर्दैछु भन्ने कुराको विचार गर्नुहोला, बोल्दा संयमता अपनाउनुहोला। अरू कुरा तपाईहरूका लागि राम्रो रहेको छ। आज व्यापार व्यवसायी वर्गहरूका लागि दिन मध्यम किसिमको छ। अलिकति तपाईले बोलीलाई विचार गरेर अगाडि बढ्नुहोला। बोल्दा केही कुराहरूको त्रुटि हुन सक्छ, त्यो कुरालाई विचार गरेर अगाडि बढिदिनु भयो भने धेरै राम्रो हुन्छ। आजको दिनलाई तपाईले अझ बेस्ट गराउनको लागि, अझ राम्रो बनाउनका लागि माता भगवतीको आराधना गरेर तपाईहरू अगाडि बढ्नुभयो, दुर्गा भगवतीको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व।
आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट चतुर्थ भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमाले तपाईलाई आज मध्यम किसिमको फल प्रदान गर्दैछ भने अन्य ग्रहहरूले भने राम्रै फल प्रदान गर्दैछन्। आज तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू सदा जस्तै सदाबहार चलिरहनेछन्। त्यसमा त्यस्तो हानि पनि हुँदैन र धेरै राम्रो पनि हुँदैन, त्यो सदाबहार जस्तै चल्नेछन्। मध्यम किसिमको दिन त्यो मामलामा भन्नुपर्छ। आज अरू कुराहरूमा सबै कुराहरू ठिकै भए पनि अलिकति पारिवारिक समस्याहरूले तपाईलाई सताउन सक्छ अथवा कसैले भनेको कुराले चाहिँ तपाईलाई सताउन सक्छ, केही झन्झटमा तपाईहरू चाहिँ पर्न सक्नुहुन्छ भन्ने दिन चाहिँ पक्कै पनि हो। तपाईको अलिकति शरीरमा पनि केही स्वास्थ्यमा केही चाहिँ गडबडीहरू रहन सक्छ। आज घर परिवारलाई समय दिनुपर्ने अवस्था रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर परिवारलाई समय दिने, आफ्ना लागि समय दिने र घर परिवार बीचमा आएका समस्याहरूलाई हल गरेर अगाडि बढ्दाखेरि तपाईको लागि धेरै राम्रो हुनेछ। आज अब कसैले गुरु मेरा लागि लगानी गर्न कस्तो छ, नयाँ काम सुरु गर्न कस्तो छ, यात्रामा निस्कन कस्तो छ भन्नुहुन्छ भने आजको दिन तपाईहरूका लागि मध्यम किसिमको दिन छ। अब मध्यम किसिमको दिन छ, यसमा यात्रा नै नगर्नुहोस्, लगानी नै नगर्नुहोस् भन्न मिल्दैन, तर तपाईहरूले समयको चाहिँ विचार गर्नुपर्दछ। अब हामीले भिडियोको सुरुमा पञ्चाङ्गमा दिनभरिको शुभ अशुभ समय भनेर एकदम टाइम यति बजेदेखि यति बजेसम्म ठिक बेठिक भनेर बताइराखेका छौँ। त्यो समयलाई अलिकति विचार गरेर लाभ अमृत समयमा काम गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि त्यसले तपाईँलाई धेरै राम्रो प्रतिफल तपाईँलाई दिनेछ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि केही कुराहरूले अथवा घरका केही पारिवारिक समस्याले गर्दाखेरि पठन पाठनमा रुचि नरहन सक्छ भन्ने दिन हो, तर पठन पाठनमा रुचि बढाउनुहोस् अनि गएर आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता मिल्नेछ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूले भने आफ्नो प्रेमीलाई समय दिन नसक्दा प्रेममा खटपट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिन्छ, तर प्रेमीलाई समय दिन सकियो भने एकदम राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज तनाव बढ्न सक्छ, अरूको कुरा सुन्नुपर्ने अवस्था रहन सक्छ, जसले गर्दाखेरि मन अशान्त रहन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको भाव तपाईँको मनमा रहन सक्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि, वृद्धजनहरूका लागि, घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको दिन छ। पार्टनरहरूको अथवा साथीभाइको कुराले तपाईँको मनमा चिसो पसेको हुन सक्छ। घर परिवारलाई अथवा साथीभाइलाई समय दिन सकिँदैन भन्ने किसिमको दिन विदेशमा रहेका जनहरूका लागि छ। अन्य मामलामा तपाईँहरूका लागि राम्रो छ, त्यो मामलामा अलिकति थोरै समस्याहरू देखियो भने आज कृषक वर्गहरू तपाईँहरू जो हुनुहुन्छ पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने अलिकति कृषिमा अलिकति बढी फोकस गर्नु पर्यो। आज पशुहरू कता न कता कसैलाई चाहिँ रोगले सताउँछ कि अलिकति त्यो कुराहरू ख्याल गरेर आफ्ना के छ कसो छ, आफूले गरेको काम कस्तो छ त्यो कुरामा फोकस गरेर अगाडि बढ्नुभयो भने पक्कै राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज अरूको कुरा सुन्नुपर्ने र आज तपाईँहरूले गर्दै नगरेको गल्तीको पनि त्यसको भागीदार अथवा त्यस्तो कुराहरू सुन्नुपर्ने अवस्था रहन सक्छ। आफ्नो बोलीको प्रभाव बढाउनु होला, छिटो नबोल्नु, निर्णय दिँदाखेरि बिस्तारै निर्णय दिनु, यो राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई राम्रो हुनेछ। खेलकुद गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन मध्यम छ। आज तपाईले भने जस्तो चाहिँ नहुन सक्छ, तपाईले भनेको व्यक्तिसँग भेट नहुन सक्छ। कलाकारिता, खेलकुद, गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो कुरा देखिन्छ। आजको दिन बेटर बनाउनको लागि भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला, पक्कै पनि त्यसले राम्रो हुनेछ। अब भने यसको आजको दिनको शुभ अशुभ विषयमा चर्चा गरौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी मंगल ग्रह, शुभ दिशा उत्तर, आजका इष्टदेवता भोलेनाथ रहनुभएको छ। भगवान शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल तपाईहरूका लागि रहेको छ। अब भने पालो भएको छ यहाँनिर धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट तेस्रो घरमा तृतीय भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ।
तृतीय भावमा रहेको चन्द्रमा होस् अथवा अन्य ग्रहको अवस्था आज तपाईलाई राम्रो फल दिने दिन हो। तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेशा नोकरी जागिरहरूले आज तपाईलाई राम्रो फल दिनेछन्। मेहनत गरे अनुसारको फल प्राप्त गर्न पाइन्छ। आज तपाईँ जति खट्नुहुन्छ त्यसको दोब्बर फल प्राप्त गर्न सक्नुहुन्छ। आज खट्ने दिन हो, आज बस्ने दिन होइन, आज खट्ने दिन हो र शरीरलाई जति सकिन्छ कुदाउने दिन हो। आज जति सकिन्छ काममा खटेको खटे गर्ने दिन तपाईहरुका लागि रहेको छ। आज हजुरहरूले परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज मेहनत गर्ने हो भने तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईका मनोकांक्षाहरू पूर्ण हुन्छन् भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहन गएको छ। त्यस्तै गरेर आजको दिनमा यदि कसैले मलाई गुरु आज म यात्रामा निस्कँदैछु, आज मेरा लागि लगानी गर्नका लागि कस्तो दिन छ भनेर सोध्नुहुन्छ भने तपाईहरुका लागि आजको दिन धेरै राम्रो छ। त्यसमा पनि अझ राम्रो समयमा काम गर्नुहोस्, अझ राम्रो फल प्राप्त हुनेछ। भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदाखेरि दिनभरिको शुभ अशुभ समय भनेर हामीले बताएका छौँ। त्यो समयलाई मध्यनजर गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज खुसीको खबर सुन्न पाउनुहुन्छ, शुभ समाचार सुन्न पाइन्छ, गुरुहरूको एकदम राम्रो कृपा रहन्छ, गुरुहरूको चाहिँ आशीर्वाद साथ सपोर्ट गुरुहरूको पाइन्छ, गुरुहरूको एउटा चाहिँ प्रशंसाको पात्र बन्न सकिन्छ, गुरुहरूसँग भेटघाट हुन्छ, आफूसँग पढे लेखेका साथीभाइसँग भेटघाट हुन्छ भन्ने दिन रहेको छ। प्रेममा रहेका जोडीहरूका लागि आज प्रेममा पनि राम्रो फल प्राप्त देखिन्छ, प्रेमीसँग कुराकानी गर्न सकिन्छ, प्रेमीसँग भेटघाट गर्न सकिन्छ भन्ने दिन छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रो छ। आज दौडधुप त बढी हुन्छ घर गृहस्थमा रहेका व्यक्तिहरूका लागि, काम त बढी हुन्छ, तर पनि सबैको साथ सपोर्ट, सबैको चाहिँ मायाले गर्दाखेरि त्यो कामको थकावट, त्यो थाकेको कुरा सबै बिर्सिन्छ र खुसीका हर्षका साथमा दिन बित्छ। अलिकति दौडधुप चाहिँ घर गृहिणीमा रहेका गृहिणी वर्गहरूका लागि रहन्छ। घरभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशमा रहेका जनहरूका लागि आज तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेको कामको चाहिँ स्याबासी तपाईलाई चाहिँ प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अति राम्रो छ। आज साझेदारीमा केही गर्न खोज्नु भएको छ भने साझेदारीमा तपाईले केही गर्न सक्नुहुनेछ अथवा पार्टनरमा मिलेर केही नयाँ काम सुरु गरौँ भन्ने सोच छ, त्यो पक्कै पनि गर्न सक्नुहुन्छ। आफ्नो पार्टनरहरूमा चाहिँ समस्या देखा परेको थियो, पार्टनरहरू चाहिँ साथीभाइहरू चाहिँ रिसाएर चाहिँ अन्त गइराखेका थिए भने अब त्यस्ता रिसाएका साथीभाइलाई पनि रिझाउने दिन भनेर पनि मैले आजको दिनलाई तपाईलाई भन्दछु हैन। त्यस्तै गरेर कृषक वर्गहरू जो कृषिको क्षेत्रमा खटिरहनु भएको छ, पशुपालनमा लागिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूले आज आफ्नो मेहनत अनुसारको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन कृषक वर्गहरूका लागि, पशुपालकहरूका लागि रहेको छ। राजनीतिक क्षेत्रमा राम्रो प्रभाव दिन सक्नुहुन्छ, सामाजिक क्षेत्र, सामाजिक पद प्रतिष्ठामा जोडिन सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। गीत सङ्गीत, कला कौशलता, तपाई कलाकारिता गर्नुहुन्छ, खेलकुदको क्षेत्रमा रहने व्यक्तिहरूले आज तपाईले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो प्रशंसाको पात्र बन्न सक्नुहुन्छ भन्ने दिन छ। व्यापार व्यवसायीहरूका लागि पनि दिन राम्रो छ, जागिरे जनहरूका लागि दिन राम्रो छ। आज नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछन्। आजको दिनलाई शुभ गराउन आज अझ तपाईहरूले चाहिँ विशेष गरेर आजको दिनलाई तपाईहरू शुभ बनाउन चाहनुहुन्छ भने भगवान गणेशको आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट दोस्रो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ भने अन्य ग्रहहरूको स्थिति पनि राम्रो देखिएको छ। द्वितीय स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर अन्य ग्रहको दृष्टि हेर्दा आज राम्रो फल प्राप्त हुँदैछ। दैनिक रूपमा तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेशा जागिर यी क्षेत्रहरूबाट तपाईले राम्रै फल प्राप्त गर्न सक्नुहुनेछ। सदाबहार भन्दा अझ राम्रो भएर यो दिन जानेछ। आज कता न कता तपाईलाई अलिकति आर्थिक कुराहरूले चाहिँ सताउन सक्छ। आर्थिक चाहिँ व्यवस्थापन मिलाउनु पर्ने दिन पनि हो आज। आज आफ्नो त छँदैछ, कुटुम्बको पनि, आफन्तको पनि, तपाईले अरू व्यक्तिको पनि काम गरिदिनु पर्ने रहन सक्छ, अरूको पनि काम गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन पक्कै पनि आज तपाईहरुका लागि छ। आज बोल्दै गर्दाखेरि बोलीको प्रभाव रहन्छ, अलिकति विचार पुर्याउनु पर्यो। बोलीको प्रभाव रहन्छ भनेर जहाँ पायो त्यही बोल्ने, छिटो बोल्ने गरेर हुँदैन। बिस्तारै बोल्नुहोस्, आनन्दसँग बोल्नुहोस्, बोलीको प्रभाव तपाईको अत्याधिक रहने देखिन्छ। कुटुम्बले पनि तपाईलाई पनि साथ दिन्छन्, तपाईले पनि अरूलाई साथ दिनुपर्छ आज, र तपाईलाई पनि साथ दिन्छन् भन्ने दिन्छ। अब मेरा लागि लगानी गर्न, काम सुरु गर्नको लागि दिन कस्तो छ भनेर सोध्नुहुन्छ भने पक्कै पनि आज तपाईहरुका लागि दिन राम्रो छ, लगानी गर्न सक्नुहुन्छ। अब हामीहरूले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदा दिनभरिको शुभ अशुभ समय कति बेला छ त्यहाँनिर बताएका छौँ। शुभ लाभ अमृत समयमा, राम्रो समयमा काम गर्नुहोस्, राम्रो प्रतिफल तपाईहरुका लागि प्राप्त हुन्छ। आज सेयर मार्केटमा लगानी गर्न भने दिन मध्यम किसिमको हो, त्यसलाई भने विचार गर्नुहोला। अन्य क्षेत्रमा लगानी गर्नलाई, यात्रामा निस्कनलाई त्यो शुभ लाभ अमृत समयमा तपाईहरुले गर्न सक्नुहुन्छ। अब सेयर मार्केटमा पनि अप्सनै छैन, आजै गर्नुपर्ने छ, त्यस्तो अप्सन हो कुराहरू रहन सक्छ भने तपाईहरुले आफूले भन्दा पनि अरू व्यक्तिबाट चाहिँ गर्दाखेरि पक्कै पनि राम्रो हुन्छ। आफूले गर्नु पर्यो भने चाहिँ विशेष गरेर हनुमानजीको आराधना गरेर गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो देखिन्छ। आज तपाईको पठन पाठनको साथसाथै मनोरञ्जनमा पनि ध्यान जानेछ। आज मिठो खाउँ, राम्रो कपडाहरू लगाउँ भन्नेतिर पनि तपाईको ध्यान केन्द्रित हुन सक्ने देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि पनि आजको दिन राम्रो हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू आज पर पाहुनाको सेवा गर्ने, घरका व्यक्तिहरूलाई चाहिँ मिठो मसिनो चाहिँ पकाएर खुवाउने अथवा तपाईले पनि मिठो मसिनो खाने, पाहुना भएर जाने, आज नयाँ वस्त्रहरू केही कुराहरू खरिद गर्ने दिन तपाईहरुका लागि देखिएको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ भने घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि पनि आज दिन राम्रो छ। कुटुम्बसँग भलाकुसारी गर्ने, जमघट गर्ने, भेटघाट गर्ने, राम रमाइलो गर्ने दिन घरभन्दा बाहिर रहेका व्यक्तिहरू, विदेशमा रहेका व्यक्तिहरूका लागि त्यस्तो दिन देखिन्छ भने राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। आज तपाईको आफ्नो प्रभुत्व बढेर जानेछ। त्यस्तै गरेर कृषक वर्गहरूका लागि, पशुपालन गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। त्यहाँबाट पनि तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषि पशुपालन सँगसँगै गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, खेलकुदको क्षेत्रमा हुनुहुन्छ भने तपाईले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि बढी मेहनत चाहिँ हुनुपर्छ है। तपाईको पूर्व तयारी चाहिँ हुनुपर्छ। पूर्व तयारी बिना म त सक्छु भन्ने तरिकाले जानुभयो भने धोका पाइन्छ कि, त्यसैले पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्, राम्रो छ। जागिरेजनका लागि पनि राम्रो छ, व्यापारीका लागि पनि आजको दिन राम्रो छ। आज अझ राम्रो गराउन हनुमानजीको पूजा गरेर अगाडि बढ्नुहोस् भनेर मैले अगाडि भनिसकेँ। अब आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, यहाँनिर तपाईहरुका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ दिशा पश्चिम रहेको छ भने आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईलाई धेरै राम्रो हुनेछ। आज तपाईहरुका लागि सिन्दुरे रङ अझ विशेष राम्रो रहनेछ। आज भाग्यको 70% भाग्यबल तपाईहरुका लागि आज रहेको छ। अब भने पालो भएको छ यहाँनिर कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नमै चन्द्रमाको ग्रह गोचर रहेको छ। अन्य ग्रहहरूको स्थिति पनि राम्रो छ। आज तपाईको लागि धेरै प्रफुल्लित रहने दिन हो। सबैभन्दा पहिला त तपाईले दैनिक रूपमा गर्दै आइरहेका कामहरू, दैनिक काम धन्दा बन्द, व्यापार, पेसा, जागिर, यी क्षेत्रहरूबाट तपाईले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज मन चङ्गा हुनेछ, हैन? मन चङ्गा शरीर दङ्गा भने जस्तो शरीर फुर्ती रहनेछ। भित्रैदेखि केही गरौँ गर्नुपर्छ भन्ने किसिमको भाव आउनेछ। शरीरमा भएका चाहिँ समस्याहरू, शरीरमा भएका रोगहरू तपाईका हटेर जानेछन्। शरीरमा निरोगता छाउनेछ। साथीभाइ इष्टमित्रहरूले तपाईलाई साथ सपोर्ट दिनेछन्, जसले गर्दाखेरि तपाईका रोकिएका कामहरू तपाईका बन्दै जानेछन्। आज कहीँ कतै लगानी गर्ने मन छ, कहीँ यात्रामा निस्किने मन छ भने गुरु मेरा लागि कस्तो छ दिन भन्दै गर्दाखेरि तपाईका लागि दिन राम्रो छ। अझ त्यसमा पनि हामीले भिडियोको सुरुमा बताइने जुन पञ्चाङ्गमा दिनभरिको शुभ अशुभ समय बताएका हुन्छौँ, त्यो शुभ अशुभ समयलाई विचार गरेर राम्रो समयमा काम गरेर अगाडि बढ्नुहोस्। तपाईले धेरै राम्रो प्रतिफल।
आज प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन रहेको छ। तपाईहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ आज राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। पठन पाठनमा रुचि तपाईको बढ्नेछ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज शुभ समाचार सुन्दाखेरि मन हर्षित हुन्छ भन्ने दिन हो। अभिभावक वर्गका लागि सन्तानबाट, घर परिवारबाट राम्रो खबर सुन्न पाइन्छ, मन पुलङ्कित भएर तपाईको अगाडि बढ्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सबैको साथ सपोर्ट पाइन्छ। सबैले तपाईको हातमा चाहिँ हात दिन्छन्, सपोर्ट गर्छन् भन्ने दिन छ, जसले गर्दाखेरि हर्षका साथ अगाडि बढ्न सकिन्छ। घरभन्दा बाहिर रहेका व्यक्तिहरू, विदेशमा रहेका व्यक्तिहरूलाई पनि आज अलिकति मन रमाएको महसुस हुनेछ। आज तपाईको कामको, तपाईको दुःखको अरूले महसुस गर्नेछन्, त्यसले गर्दाखेरि मन शान्त भएको महसुस हुनेछ। पार्टनरहरूको साथ सपोर्ट तपाईलाई रहनेछ। त्यस्तै गरेर जति पनि जागिरी जनहरू हुनुहुन्छ, जागिरी जनहरूका लागि राम्रो छ। जति पनि चाहिँ आफ्नै सो व्यवसाय गर्नुभएको छ, सो व्यवसाय गर्ने व्यक्तिहरूको व्यवसायलाई फस्टाउन सक्नुहुनेछ। तपाईँको व्यवसाय अझ फस्टिनेछ। समाजमा एक किसिमको इज्जत यशकीर्ति तपाईँको फैलिएर जान्छ भन्ने दिन हो। आज नयाँ नयाँ अवसरहरू पनि पक्कै पनि तपाईँहरूलाई प्राप्त हुनेछन् भने आज कृषक वर्गहरूका लागि, पशुपालकहरूका लागि पनि आज राम्रो प्रतिफल प्राप्त हुन्छ, राम्रै लाभ हुन्छ भन्ने दिन रहेको छ भने खेलकुद, गीत सङ्गीतको क्षेत्रमा खट्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। उहाँहरूका लागि पनि आज मन चङ्गा हुन्छ। तपाईले सोचे अनुरूपको काम हुन्छ, सोचे अनुरूपको चाहिँ तपाईहरूले चाहिँ व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन गीत सङ्गीतको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। आज तपाईले सरुवाका लागि, बढुवाका लागि कहीँ कदम चाल्ने सोचमा हुनुहुन्छ भने सरुवा बढुवाका लागि कदम चाल्नका लागि पनि दिन तपाईको लागि धेरै राम्रो छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरू यात्रामा निस्कन सक्नुहुन्छ, नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूको यहाँनिर देखिएको छ। अब यहाँनिर आजको दिनलाई अझ राम्रो बनाउन तपाईहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्, तपाईहरूलाई धेरै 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 राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ यहाँनिर तपाईहरूका लागि रहेको छ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई धेरै राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि कुम्भ राशि रहन गएको छ। अब भने पालो भएको छ यहाँनिर मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट द्वादश भाव यानि कि 12औं घरमा चन्द्रमाको ग्रहगोचर रहेको छ। चन्द्रमाको द्वादश भावको ग्रहगोचरलाई त त्यति राम्रो मानिँदैन, तर अन्य ग्रहहरूको पनि स्थिति हेरेर हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। हामीहरूले सबै ग्रहको स्थिति हेर्दछौँ। त्यसैले यहाँनिर चन्द्रमाको ग्रहगोचरले त रुजम धननाश पनि भन्छ हैन, अलिकति चाहिँ आज तपाईलाई कष्ट हुन सक्छ, ख्याल गर्नुहोस् भन्ने दिन्छ। सबभन्दा पहिला त तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, जागिर, नोकरी इत्यादि जे जे गर्नुहुन्छ ती क्षेत्रमा अलिकति बढी फोकस गर्नुहोस् हैन। आज चाहिँ सधैँ अरूलाई जिम्मा दिएर अगाडि बढ्नुहुन्छ भने आज आफै एकचोटि ती क्षेत्रहरूलाई हेर्नुहोस्, कहाँनिर के भइराखेको छ, काम कसरी अगाडि बढिराखेको छ, आफैले निगरानी गरेर अगाडि बढ्नुहोस्। आज कुनै पनि काममा चाहिँ आलस्यता नदेखाउनुहोस् हैन, अलिकति बढी खट्नुहोस्। आज तपाईँ खट्नुपर्छ, आज तपाईँले बढी दौडधुप गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तब मात्रै सफलता प्राप्त हुन्छ। अब तपाईँ चाहिँ खट्न चाहनुहुन्न हैन, अब त्यसमा चाहिँ मेहनत गर्न चाहनुहुन्न भने त त्यसले तपाईँलाई आज फल दिँदैन। आज यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सजगता अपनाउनुहोस्। सकेसम्म आज लामो दूरीको यात्रा नगर्नुहोस्, आर्थिक लेनदेनका कारोबार नगर्नुहोस्, ठुल्ठुला चिजवस्तुहरू नकिन्नुहोस्, लगानी नगर्नुहोस् सकेसम्म। अति आवश्यक परेको खण्डमा हामीले भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदै गर्दाखेरि आजको दिनभरिको शुभ अशुभ समय हामीहरूले तपाईहरूसँग बताएका छौँ। त्यो दिनभरिको शुभ अशुभ समय तपाईहरूले विचार गरेर त्यो दिनभरिको शुभ अशुभ समयमा राम्रो समय, लाभ, अमृत समयमा तपाईहरूले काम गरेर अगाडि बढ्नुहोला अति आवश्यक परेको खण्डमा, नत्र भने त्यो कुरालाई ख्याल गर्नु। आज विद्यार्थी भाइ बहिनीहरूका लागि अलिकति पठन पाठन भन्दा बाहिर मन जान सक्छ, पठन पाठनमा रुचि नरहन सक्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, धेरै कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। आज प्रेममा पनि आफ्नो प्रेमीलाई समय दिन नसक्दा अथवा बोलीमा चाहिँ केही कुराहरू चाहिँ चिफ्लिँदाखेरि प्रेम सम्बन्धमा खटपट रहन सक्छ, झैझगडा रहन सक्छ भन्ने दिन छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति झन्झट, अलिकति कामको लोड, आज अरूका कुरा सुन्नुपर्ने अवस्था, आज आफूले गल्ती नगरेका विषयमा पनि अर्काको चाहिँ भनाइ सहनुपर्ने अवस्था गृहिणी वर्गहरूका लागि रहिरहन सक्छ। अलिकति शरीरमा पनि रोगले सताएको हो कि भन्ने किसिमको अवस्था रहन सक्छ। घरभन्दा बाहिर रहेका, विदेशमा रहेका जनहरूका लागि अरू कुरामा त दिन ठिकै छ, तर अलिकति तपाईँको चाहिँ शारीरिक चाहिँ रूपमा चाहिँ तपाईँ अलिकति थाकेको महसुस हुन सक्छ, अलिकति निराशा भएको हो कि आफ्नो साथीभाइ इष्टमित्रहरूले तपाईँलाई धोका दिएको हुन् कि भन्ने किसिमको फिल तपाईँहरूलाई रहन सक्छ। आज कृषक वर्गहरू, पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आफ्नो काम कस्तो भइरहेको छ अलिकति बढी फोकस गर्नुहोला। आज कृषक वर्गहरूका लागि, पशुपालकहरूका लागि मध्यम किसिमको दिन छ, केही हानि नोक्सानी कष्टहरू हुन सक्छ, ख्याल गर्दै तपाईँहरू अगाडि बढ्नुपर्नेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले अरूमा विश्वास गरेर अगाडि बढ्दाखेरि खाडलमा पर्न सकिन्छ आफू भन्ने दिन हो। अब यसरी बुझ्नुहोस्। अब खेलकुदको क्षेत्रमा, जो गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि दिन आज मध्यम किसिमको छ, धेरै नराम्रो छैन, राम्रो बेटर भन्न पनि मिल्दैन, मध्यम किसिमको दिन उहाँहरूका लागि छ। आज हजुरहरूले आफ्नो दिनलाई सबभन्दा राम्रो बनाउनका निमित्त तपाईँले आज गणेशजीको पूजा आराधना गरेर गणेशजीलाई चढाएको दुबो आफ्नो साथमा पकेटमा अलिकति दुबो राखेर हिँड्नुहोस्, त्यसले तपाईँलाई दिन अझ राम्रो बनाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ, सहज हुनेछ। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। समादरणीय सज्जन वृन्दहरू, मैले तपाईहरूलाई आजको राशिफल प्रस्तुत गरेँ। मेरो प्रस्तुति, मेरो प्रेडिक्सन तपाईलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण।